एक्सेप्ट गर्न सक। पावलले 2 कोरिन्थी 13 अध्यायमा यसरी लेख्छन्, अन्तिममा भाइ हो, सान्त्वना पाओ, एकअर्कासँग सहमत हौ, शान्तिमा रह र शान्तिका परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। पहिलो कोरिन्थी 1 अध्यायमा पावलले भन्छन्, म तिमीहरूलाई आग्रह गर्दछु, एकअर्कासँग सहमत हौ, तिमीहरू माझमा केही फुट नहोस्, तर तिमीहरू सबै एउटै मनका हौ। गलातीमा यसरी पावलले लेख्दछन्, न त यहुदी न ग्रिक न कमारा न फुका, येशू ख्रीष्टमा हामी सबै, तिमीहरू सबै एउटै हौ। फिलिपी 2 अध्यायको 2 यसरी लेखिएको छ, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कार नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। एफिसी 4 अध्यायको 2 यसरी लेखेको छ, सारा दीनता, नम्रता, धैर्यसँग एउटाले अर्कोलाई प्रेम गर, सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम गर। पहिलो पत्रुस 3 अध्यायको 8 पदमा यसरी लेखेको छ, अन्तिममा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ। प्रभु येशू, हामी तपाईँ परमेश्वरको अगाडि आउँछौँ। तपाईँले यूहन्ना 17 अध्यायमा जुन प्रार्थना गर्नुभयो, तपाईँको भित्री अन्तस्करणको, तपाईँको भित्री मनको प्रार्थना, आज हामी 5वटा मण्डली जुन न्युयोर्कमा छौँ, हामी त्यसको उत्तर तपाईँलाई दिन चाहन्छौँ। हामी एउटै मनका भएर, एउटै आत्माका भएर, एकता साथ तपाईँ परमेश्वरको अगाडि आउँछौँ। तपाईँले जुन एकता हामीमा चाहनुभयो प्रभु, त्यो एकताको बन्धनमा हामी छौँ भने हामी तपाईँलाई भन्न चाहन्छौँ, हामी प्रतिज्ञा गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँको प्रार्थना, जुन येशू ख्रीष्टले जुन प्रार्थना गर्नुभयो त्यसको उत्तरमा हामी सहमत छौँ भनी हामी जनाउन चाहन्छौँ।
प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, संगती र सहभागिता हामीहरू सबैजनासँग, विशेष गरेर यस न्युयोर्क सहरमा भएको सबै नेपाली भाषीहरूमा रहिरहेको होस्, येशू ख्रीष्टको नाउँमा।
महिमा चाहिँ हाम्रो परमेश्वरलाई, सबै धन्यवाद चाहिँ हाम्रो परमेश्वरलाई, सबै प्रशंसा हामी उठेर परमेश्वरको।